है, सुसमाचार प्रचार गर्नु भनेको नि प्रियहरू, कुनै पनि धर्मको विरोध गर्नु होइन, कुनै पनि आस्थाको विरोध गर्नु होइन, कुनै पनि मानिसहरूको संस्कृतिको विरोध गर्नु पनि होइन। तेरो धर्म यस्तो, मेरो धर्म यस्तो, तेरो धर्म यो खाने, मेरो धर्म यो पिउने भन्ने कुरा यो सुसमाचारभित्र पर्दैन। कुनै पनि जाति, वर्ग, समुदाय, सम्प्रदायको विरोध गर्नु पनि सुसमाचार होइन। बाइबलले त्यसलाई सुसमाचार भन्दैन। कुनै ठाउँमा गएर ओ तिमीहरूलाई खाँचो रहेछ, ल म यो कुरा पुरा गरिदिन्छु, तिमीहरू येशूमा आओ, त्यो पनि सुसमाचार होइन। त्यो त झन् डरलाग्दो खतरा हो उनीहरूको लागि। त्यति महान परमेश्वरलाई उनले कहिले जीवनमा हेर्दैन। दया माया देखाउँदाखेरि पनि होसियारी हुनुपर्छ। आमेन। येशूभन्दा माथि येशूलाई छलेर, येशूलाई स्याडो बनाएर हामीले दया देखायौँ भने उनीहरूले सत्य कुरालाई कहिले पनि बुझ्न सक्दैन। येशूको बारेमा बताउनको लागि, मुक्तिको लागि उसलाई आह्वान गर्नको लागि।